माइला दाई, माइला दाई, माइला दाई, माइला दाई टेम्पल हो क्या। मलाई किन नुहाइदिनुहोस् भन्ला नि त भनेर नि।
ए रुजेर झ्याउ आइसक्यो।
हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ ओगरीमा बादल लागेको छ। हामी चाहिँ यसो एउटा अनौठो खालको मन्दिरतिर गएर भ्लग बनाउँदैछौँ। Keep enjoying guys, keep supporting. आजको भ्लग चाहिँ बबाल आउनेवाला छ। अनौठो खालको मन्दिर छ अरे, हामी पनि गएको छैन अहिलेसम्म। हेरौँ कस्तो खालको रहेछ होइन, म तपाईँहरूलाई पनि देखाउनेवाला छु। So keep supporting, keep enjoying, keep loving. हामीसँग चाहिँ अहिले हामी चाहिँ दुईजना छ होइन, मसँग चाहिँ मिस्टर काजी पछाडि बसिरहेको छन् होइन, अनि म चाहिँ अगाडि ड्राइभ हानिरहेको छु। आज चाहिँ फ्रन्ट क्यामेराबाट बनाइरहेको छु भिडियो होइन, कस्तो देखिन्छ त भनेर तपाईँहरूलाई नि यत्तिकै पनि राम्रो देखिन्छ जस्तो लागेर क्या। अब बाटो मात्रै देखाउनु भन्दा नि मान्छे देखेरै बोलौँ न भनेर। अनि यो क्यामेरा सेटिङ चाहिँ भर्खर भर्खर सुरु गरेको मैले होइन, अलि अर्कै अर्कै देखिरहेको छ देखिन्छ चाहिँ, हेरौँ कस्तो हुन्छ। अनि के छ तपाईँहरूको खबर, सन्चै कस्तो छ, के छ, कतातिर व्यस्त हुनुहुन्छ हिजो आज होइन? अब म त यस्तै हो, भिडियोहरू भ्लगहरूको बारेमा सोच्दै आजभोलि त दिनरातै त्यस्तै कटिरहेछ होइन। काममा जाँदा पनि ए यस्तो भ्लग कसरी बनाउने होला, अब भोलि बिता छ होइन, भोलिको दिन चाहिँ मैले कस्तो खालको भ्लग बनाउने होला, कहाँ जाने होला होइन भनेरै सोचेरै जान्छ क्या आजभोलि चाहिँ मेरो। अनि त्यही हो गाइज होइन, अब मैले चाहिँ अब भिडियो बनाउन थालिसकेको छु होइन। अब भिडियो बनाउन त थालियो, अब कन्टेन्ट चाहिँ अलि राम्रो भएन, राम्रो भएन भनेर कमेन्टहरू पनि गरिराख्नु भएको छ होइन। अनि राम्रो छ भन्नेहरू पनि हुनुहुन्छ, तर मलाई चाहिँ राम्रो छ भन्नुभन्दा पनि तैँले यो गर, यो गर, यस्तो खालको कामहरू गर भनेर तपाईँहरूले सुझाव मात्रै दिइदिनु भयो भने म एकदम आभारी हुन्छु क्या। मलाई चाहिँ चाहिएको भनेको तपाईँहरूको सल्लाह सुझाव हो क्या। अहिले मैले राम्रो गरेछु भनेर म 100% भन्नै सक्दिनँ होइन, मलाई थाहा नै छैन त, केही कुराहरू गरेकै छैन होइन, भर्खर भर्खर सिक्दैछु। त्यही भएर मैले 100% राम्रो गरिरहेको छु, मैले ए भिडियो यस्तो राम्रो बनाइरहेको छु भनेर चाहिँ भन्न सकिँदैन, बट ट्राई गरिरहेको छु, that's it होइन। अब ट्राई गरिरहेको छु, यो भनेको मेरो सुरुवात हो होइन। अब तपाईँहरूले सपोर्ट गर्दै गर्नुभयो, तपाईँहरूको माया पाउँदै गऱ्यो भने चाहिँ मैले अझ राम्रो राम्रो भिडियोहरू बनाउने छु, जति सक्यो राम्रो कुराहरू दिनेछु होइन। अब घुमेर हुन्छ कि घुम्दाको भ्लगहरू बनाएर हुन्छ कि इन्फर्मेसनहरू सेयर गरेर हुन्छ कि, मैले जति सक्यो 100% दिइरहेको छु होइन। अब त्यही हो, अलिकति व्यस्तता बेसी भएर चाहिँ यहाँ टाइम दिन पनि गाह्रो त गाह्रो भइरहेको छ, तर जति टाइम छ मैले चाहिँ यो भिडियोको लागि भनेरै छुट्याइरहेको छु। अहिलेको चाहिँ हामी चाहिँ अब लगभग लगभग मन्दिर नजिक नजिक पुगिसकेको छ होइन। हेरौँ कस्तो खालको मन्दिर रहेछ त। धेरैले चाहिँ राम्रो छ, जस अनौठो खालको छ भनिरहेको छन् क्या। मैले नि अब धेरै पटक आउन खोजिरहेको मन्दिर हो होइन, तर त्यही त हो, टाइमै नमिल्ने। हुन त घर नजिकै नजिकैको मन्दिर हो होइन, टाइम नमिले त त्यस्तै त हो नि। सो आज चाहिँ हामी फुर्सद मिलाएर जसरी पनि जानुपर्छ भनेको छ। अनि हामीसँग चाहिँ एउटा ड्रोन पनि छ क्या, अहिले ड्रोन पनि उडाइन्छ होला एकछिन। अब यो ड्रोनको कुरा गर्दा चाहिँ मैले टेमुबाट मगाएको होइन, फ्रीमा। फ्रीमा त के हो नि, त्यही 3600 जति तिरेर 8-10वटा आइटम सँगै मगाएको थिएँ। सो यो ड्रोन पनि उडाएर भिडियो खिच्नलाई भन्दा पनि सिक्नलाई मगाएको होइन, अझै सिक्नु पऱ्यो भनेर। अब हेरौँ कस्तो आउँछ, कतिसम्म सक्छु। फाइनल्ली हामी चाहिँ अनौठो खालको मन्दिरमा आइसकेका छौँ होइन। अब यहाँबाट हामी भित्र छिर्छौँ, बाइक पार्किङ गरिसकेको छ। टक्क यहाँभित्र छिरेपछि तपाईँहरूलाई देखाउनेवाला छु के रहेछ यहाँभित्र भनेर होइन। हामीलाई पनि थाहा छैन के छ भनेर।
मैले सुनेअनुसार चाहिँ भ्यागुताको मन्दिर हो भन्ने सुनेको छु होइन। Let's go. अब यहाँबाट चाहिँ हामी छिर्यो भित्र। भित्र छिरिसकेपछि सुरुमै देख्यो भ्यागुता
खाइरु बेरा
खाएरु डेरा भ्यागुता। अब भ्यागुता जापानमा भ्यागुता भन्ने बित्तिकै फेरि को आउँछ त याद?
ठुलो भएको त जापानको
माइला दाई। माइला दाई, माइला दाई टेम्पल हो क्या। माइला दाईलाई यहाँ लिएर घुमाउनु पर्छ गाइज अब।
माइला के सालले त
ओ लालीगुराँस फुल्ने सिजन हो र यो?
भ्याएको त अँ हो त
ए त अँ त नि, ठ्याक्क लालीगुराँस फुल्ने सिजन हो यार।
जापानमा
जापानमा लालीगुराँस पनि देखियो गाइज। सेतो खालको त मैले फर्स्ट टाइमै देखेको।
सिमाली
चिमाली भन्छ
अँ यो उतातिर छ त लाली जस्तो रातो सेतो, ऊ पछाडि सेतो त्यो रातो, तर झरिसकिहाल्यो त्यो।
कहाँ? अँ त नि, लालीगुराँस फुल्ने सिजनमा आएपछि लालीगुराँस पनि देखियो। जङ्गलै रहेछ है।
अनि
यसको के होला त यसको खास महत्त्व? हामी त भड्किदिने मात्रै हो, महत्त्व पनि बुझ्दैनौँ होइन। आइदिने हो, घुमिदिने हो, मन्दिर छ भने छिर्दिने हो, अर्थात् गार्डन छ पार्क छ भने छिर्दिने हाल्ने हो हामी त। यस्तो हो गाइज होइन। यस्तो छ यहाँ पछाडि है, सेतो रातो लालीगुराँस। लालीगुराँस हाम्रो राष्ट्रिय फुल हो, तर जापानमा पनि छ, त्यही भएर खुसी लागेको हो होइन। आफ्नै राष्ट्रिय फुल जापानमा देख्न पाउँदा नि त होइन लागिहाल्छ नि खुसी। के कसो हो गाइज? अब हामी चाहिँ यहाँ पैसा चढाउनु पर्यो। सबैले चढाएन, हामी पनि चढाउने हो क्या पैसा होइन। सबैले पैसा चढाइराख। अब के छ,
यहाँ टेक्न पाइँदैन होला नि, कहाँबाट चलाउनु नि त्यहाँ
स्वाट दर्शन पनि गरियो।
रोक्नुहुन्न। के हो के हो नि के हो के थाहा छैन नि।
ढोग्नुहुन्न? जे भए पनि भगवान् हुन्, हामी भगवान् मान्छौँ नि त।
यहाँ टेक्न पाइन्न होला, कसो चलाउँछ यो? पाइन्छ टेक्न? त्यो राखेर ट्याक्क लगाएर टेक्न पाइन्छ होला सायद,
यहाँ मेरो पैसा चाहिँ यहाँ तल खस्यो।
टेक्न पाइन्छ होला।
ठिकै छ। हामीले चाहिँ अब हामीले धर्म मानेको होइन कि भगवान् मानेको भन्ने बुझ्नुहोस् न तपाईँहरू।
डराउँछ तिमी त, सेम माथि रहेछ नि।
यस्ता देखेर त हामी डराइदिन गाइज। यहाँ मैनबत्ती पनि बालेन होइन।
होइन पाइन्न होला त्यहाँ।
भड्किनै त हो, हामी त जता पनि भड्किदिने हो गाइज होइन त।
यस्तो रहेछ त्यहाँ भ्याएको मैले भन्थेँ।
आऊ भन न विकासलाई, विकासलाई नि आऊ भन न।
आउँछ नि त, म भन्छु नि त।
खै त ए तल यहाँ निस्किने बाटो रहेछ त।
लालीगुराँस त यहाँभित्र यार जङ्गल रहेछ यार पुरै।
मनैभरि फुलिदिन्थे लाली गुराँस,
लालीगुराँस खान चाहिँ आउनु पऱ्यो जापानमा अब।
म फेरि पोज लिइदिन्छु नि।
गाई भन्थ्यौ म बलकर भन्नु पऱ्यो नि त।
हे गाइज, गाइज, हेलो गाइज, यहाँ चाहिँ निस्किने ठाउँ हो क्या।
खास यहाँबाट छिर्ने बाटो रहेछ, हामी माथिबाट छिर्यौँ। त्यो हो
ए यहाँ त टन्नै आएको नि त मान्छे त,
के न के रहेछ कि
विदेशीहरू।
हामी पनि
हामी पनि विदेशी हुन्छ नि होइन, यिनीहरू चाहिँ
आउन त तिमी पनि यहाँ घुमाउला
चाइनिज हो कि।
कहाँबाट आयो कहाँबाट।
अब हामीले यहाँ भ्यागुतालाई नुहाइदिने कार्यक्रम रहेको छ। यो गऱ्यो भने के हुन्छ भन्ने पनि थाहा छैन, तर हामी नुहाइदिन्छौँ यसरी।
राम्रै त होला नि, सेवा गरेको राम्रै त।
सेवा गरे मेवा मिल्छ गरे यहाँ जापानिजले पनि।
अनेक छ, सबै लाउनुपर्छ।
अनेक अनेक छ। अब नुहाइदिइसकेपछि यसले ऊ भन्ला नि त, मलाई किन नुहाइदिनुहोस् भन्ला नि त भनेर नि।
ए रुजेर त्यो झ्याउ आइसक्यो।
के हो तिम्रो नाम?
पुग्यो ल नुहायो पान
यो त रामेन हो क्या यहाँनिर।
खाना जान भनेको। ए यहाँ छ भनेको ए लोकेसन
यो रामेन हो। अनि यो यहीँभित्र छिर्छन् होला क्या,
भयो ठुलै भएको त फस्दै यस्तो फुल्नुको थिएन।
यहीमा फुत्त छिर्ने,
ए भेट्दा पनि लेखाएको छ त्यो। जे बाई के हाई गरेर
यहीमा छिर्ने हो ख्यास चलाएर,
खै लेख्ने ठाउँ छैन, आफै कलम बोक्नुपर्छ कि हो।
त्यही हो। अब चाहिँ हामी यहाँबाट निस्किसकेको छ होइन। त्यसपछि हाम्रो ड्रोन सट आउँछ गाइज, ड्रोन सट। ड्रोनबाट भिडियो नआए पनि ड्रोन खिचेको चाहिँ आउँछ, हेर्नु पर्यो। त्यही हो होइन, रमाइलो भयो यताको बसाइ पनि, यताको घुमाइ पनि। हामीले भ्यागुते टेम्पल पनि हेऱ्यो होइन, राम्रै लाग्यो। मान्छेहरू अरू जे भयो नि विदेशीहरू चाहिँ टन्न आउँदो रहेछ क्या। जस्तो हङकङको केटी आएको थियो एउटा, फोटो खिच्दै होइन, अरू अरू देशहरूको पनि टन्न आउँदो रहेछ क्या मान्छेहरू। दामी लाग्यो, घर छेउमै थियो, यति पनि हेर्नुपर्छ नि त होइन। अब बिस्तारै म चाहिँ घुमेको भ्लगहरू चाहिँ हाल्नेवाला छु होइन, अन्त अन्त पनि कता कता जानेवाला छु। So keep joining, keep supporting है, सबैजनाले सपोर्ट त अझै पनि गरिदिइराख्नु भएको। ल गाइज, अब चाहिँ ड्रोन सटमा भेट्नुपर्छ ल होइन। अब चाहिँ म ड्रोन उडाउनेवाला छु होइन। ड्रोन मसँग छ, ड्रोनको यो रिमोट हो होइन। त्यसपछि मसँग छ यो ड्रोन छ होइन। यो ड्रोन अहिले म उडाउँछु है, भयो होइन। अब उड्नेवाला छ ड्रोन।
खास देखाउनेलाई त होला, सँगै दुइटा कहाँ देखिन्छ, त्यो टाढा गइहाल्छ नि।
एन्ड तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो होइन, like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला होइन। मैले चाहिँ ड्रोन सट, अब ड्रोन सट चाहिँ सकिएन होइन, ड्रोन त्यस्तो उडाउनु नि आएन, चार्ज पनि नटिक्ने रहेछ। त्यसपछि भनेको अब भ्यागुते टेम्पल गएको पनि कस्तो लाग्यो तपाईँहरूलाई होइन, कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। अब त्यति धेरै पर्फेक्ट त छैन म भ्लग बनाउनुमा, तर अब सकेसम्म जति सक्यो उतिसम्म ट्राई गरिरहेको छु। Let's support guys होइन, किप इन्जोइङ सबैजना, लभ you all, Jay Nepal.